निर्वाचन परिचालन जुन समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई 5555 सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै सम्झन चाहन्छु र यो एक महिना तपाईहरू नेपाली कांग्रेसका लागि दिनुहोस्। बाँकी रहेका समय म सधैँ दिनेछु। आज म केवल एउटा प्रतिनिधि पात्र मात्र हो। नेपाली कांग्रेसले रुख चिन्ह दिएर जुन अहिले युवाहरूको भावनालाई समेटेर, समाजको भावनालाई समेटेर नेपाली कांग्रेसको राजनीतिमा 15 वर्षदेखि देखिरहेको एउटा युवा पुस्ताको केटो, आफ्नो विद्यार्थी जीवनदेखि राजनीतिलाई एउटा आदर्श मानेर हिँडेको केटो र यसै माटोमा हुर्केको ठिटो, जसले यो भूगोलको पटार कुण्डेश्वरदेखि कागेश्वरी मनरा हरहर महादेवसँगै कोटेश्वर महादेवस्थानदेखि रातो पुल राम मन्दिरसम्म, गौशालासम्म हरेक भूगोलका साथीहरूसँग मितेरी गाँस्दै विकास निर्माणको काम होस्, सुख दुःखको साथ होस्, पार्टी सङ्गठनको कुरा होस्, राजनीतिक बहस होस्, सबै चिजमा जोडिएको, चिनिएको, बुझेको छ नेतृत्वलाई एउटा पार्टी सङ्गठनले र जुन जिम्मेवारी दिएको छ, यो साँच्चीकै काठमाडौँ क्षेत्र नम्बर 2 मा मात्र होइन, सिङ्गो नेपालमा नेपाली कांग्रेसलाई उदाहरणीय बनेको छ। त्यसैले म हरेक नेपाली कांग्रेसका साधारण सदस्यदेखि शुभेच्छुक हुनुभएका सम्पूर्ण सदस्यलाई निवेदन गर्न चाहन्छु, यदि यो निर्वाचनमा हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भनेदेखि नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 मा यो उम्मेदवारीलाई सर्वस्वीकार्य बनाएर हरेक जनताबाट अनुमोदन गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ देशमा एउटा नयाँ उभार आउनेछ। त्यसले सम्पूर्ण चिजको एउटा नेतृत्व पार्लियामेन्टमा अब नेपालमा नेपाली कांग्रेसले जुन किसिमको नयाँ अनुहारहरूलाई लिएर गएको छ, त्यसै गरी अग्रज नेतृत्वहरूको जुन एउटा पार्टी पङ्क्तिदेखि सबै चिजमा एउटा सम्मानपूर्वक र उहाँहरूको सल्लाह सुझावबाट चल्ने एउटा यङ पार्लियामेन्टले जुन सोचेको छ, त्यो साँच्चीकै हरेक जनताको पनि एउटा सपना छ, त्यसलाई सार्थकता पनि मिल्नेछ र नयाँ किसिमको राजनीतिमा अहिले जुन देखिएको छ राजनीति, त्यो राजनीतिलाई चिर्दै नयाँ किसिमको राजनीति नेपाली कांग्रेसले सुरु गर्नेछ र त्यसको लागि दृढ सङ्कल्प तपाईँहरूले त्यसलाई अनुमोदन गर्नुपर्ने पर्नेछ। आज मलाई लाग्छ यहाँ उभिएर बोल्दै गर्दाखेरि युवा युवा भनेर मात्र सबै हामीले राजनीतिमा प्राप्त गर्नेवाला केही पनि छैन। राजनीति भनेको केवल एउटा उमेर समूहले मात्र गर्ने होइन। राजनीति भनेको केवल पढे लेखेर पुग्ने मात्र कुरा मात्र होइन। राजनीति भनेको समाजको हरेक समस्यालाई आफ्नो समस्या जसरी बुझ्ने जुन नेतृत्व छ त्यो हो राजनीति, र त्यसैलाई नीति बनाएर बोकेर हिँड्न सक्ने नै असल राजनीति, कुशल राजनीति हो। त्यही भएर हरेक नेताले समाजको समस्यालाई, सानोभन्दा सानो समस्यालाई आफ्नो समस्या जस्तो सोचेर जनताको हरेक दिनको कुरालाई चाहिँ गुनासोहरूलाई पनि सङ्गठित गरेर यो समाजको समस्यालाई आफ्नो समस्याले समाधान गर्न जो लाग्छ त्यही हो नेता। र म आज भन्न चाहन्छु, हाम्रो क्षेत्र केवल समस्याहरूको ठाउँ मात्र होइन, समस्या त हामी सबैजना मिलेर समाधान पनि गरौँला। त्यसका लागि केवल म एकजना मात्र छैन, हामी धेरैजना छौँ। र हिजोदेखि आजसम्म यो क्षेत्रमा देशको प्रधानमन्त्री हुने नेतृत्वदेखि युवा नेतृत्वसम्म, यसै ठाउँको नेतृत्वदेखि सबै धेरैजना नेतृत्वले यहाँबाट निर्वाचित हुनुभएको छ। मलाई लाग्छ सम्भवतः सबभन्दा धेरै निर्वाचन भएको क्षेत्र पनि यही हो। तर म यहाँ भन्न चाहन्छु, मेरो यो चोटिको उम्मेदवारिता यो क्षेत्रको सम्भावनालाई बोक्ने पनि हो, समस्यालाई मात्र होइन, समस्याको समाधान गर्दै यो क्षेत्रको सम्भावना बोकेर साँच्चीकै काठमाडौँ क्षेत्र नम्बर 2 काठमाडौँको उत्तर पूर्वमा रहेको क्षेत्रलाई एउटा काठमाडौँको मोडल, एउटा नयाँ सहरी विकास हुँदै गरेको ठाउँमा एउटा मोडल सहर बनाउने, एउटा मोडल एउटा चाहिँ क्षेत्र बनाउने, यहाँ रहेका दुईटै नगरपालिका शङ्खनादपुर र कागेश्वरी नगरपालिकालाई आत्मनिर्भरमा आफ्नो चाहिँ एउटा नगरपालिका उभिन सक्ने र यहाँका हरेक जनताले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका।
अन्तर्गत महानगरका दुईटा वडासहित आफ्नै नगरपालिकाको स्रोत र साधनमा उब्जाउन सक्ने त्यो सम्मेलनता यो क्षेत्रमा रहेको र त्यसलाई पहिचान गरेर विकास गर्नु मेरो दृढ लक्ष्य रहेको छ। र म आज अर्को कुरो पनि भन्न चाहन्छु, म सधैँ लोकतन्त्रसँग र लोकतान्त्रिकवादी भएर बाँच्न चाहन्छु। मेरो यो नेपाली कांग्रेसको उम्मेदवारी र जुन बेलादेखि म नेपाली कांग्रेसमा लागेँ, म अन्तिमसम्म पनि मेरो पहिलो प्राथमिकता भनेको लोकतन्त्र हो, प्रजातन्त्र हो। लोकतन्त्रको विकल्प मसँग छैन, प्रजातन्त्रको विकल्प मसँग छैन। म आज हजुरहरूसँग बाचा पनि गर्न चाहन्छु, म अन्तिमसम्म लोकतन्त्रको लागि अन्तिमसम्म पनि लडाइँ गर्नलाई पनि म सधैँ तयार छु। त्यो भएर मेरो पहिलो लक्ष्य यो लोकतन्त्र चाहिँ मेरो लागि पहिलो लक्ष्य हो। आज देशमा देखिएको जुन परिस्थिति छ, हामी आज प्राकृतिक रूपको निर्वाचनमा गइरहेको छैनौँ। जुन एउटा अप्राकृतिक रूपमा घटना घट्यो त्यसबाट सृजित निर्वाचनमा गइरहेको छ। म आज सम्झिन चाहन्छु शहीदहरूलाई, हामीले अघि नै पनि सम्झ्यौँ, शहीदहरूसँग सपना थियो, त्यही भएर उहाँहरू लड्नुभयो, जुझ्नुभयो र एउटा सङ्घर्षको मैदानबाट मृत्युवरण गर्नुभयो। र म आज लोकतन्त्रमा पनि शहीद भएकाहरूलाई म सम्झन चाहन्छु। जनता रिसाएका थिए, हो, जनता रिसाएका पनि थिए, तर लोकतन्त्रमा शहीद हुने भन्ने कुरा चाहिँ यो साँच्चीकै यो गाह्रो चिज कुरा हो। लोकतन्त्रमा शहीद बिरलै काहीँ पनि हुँदैन, जहाँ लोकतन्त्र त्यहाँ शहीद काहीँ बिरलै हुँदैन। यो म यहाँ भन्न चाहन्छु, कुनै पनि अब यस्तो व्यवस्था नहोस् लोकतन्त्रमा, त्यहाँ कुनै युवा अवस्थाका भाइ बहिनीहरू एउटा मृत्युवरण गर्नु परोस्। यो हामी यो दुःखद घटना हो। उहाँहरूको चासो, उहाँहरूको मात्र होइन, हाम्रो पुस्ताको पनि चासो, मेरो पनि चासो, हामी सबैको चासो। सुशासन र जब संविधान बनिसकेपछि हामी सबै संविधान सभा सकिसकेपछि संविधान भनेपछि सबै चिजको समस्याको समाधान संविधान हो। संविधान बनिसकेपछि सबै जादु रूपमा हामीले जुन किसिमको समाधान हुन्छ भन्ने जनतालाई सिकायौँ, देखायौँ, जनताले पनि त्यही खोज्यो। किन भएन, किन भएन, आजै भएन, भोलि भएन, किन छिटो? त्यसले हरेक जनता निराश हुनु, रिसाए, निराशा जन्मायो। जुनसुकै अदालतमा जाँदाखेरि पनि ढिलासुस्ती र भ्रष्टाचारले साँच्चीकै हरेक एउटा युवा पुस्ताको मनमा यो देशमा प्रणाली नै ठिक भएन, सिस्टमै बसेन, सिस्टमै बसेन भन्ने कुरोको चिजको दसौँ वर्षदेखि भइरहेको छ। र एउटा प्रदर्शनमा जुन किसिमको घटना घट्यो, त्यही घटनाको उपज आज हामी निर्वाचनमा गइरहेको छौँ। र म सम्झन चाहन्छु कि शहीदहरूलाई, यी सबै युवाहरूलाई अबको राजनीतिले, अबको लोकतन्त्रले कुनै युवाहरूले पनि सडकमा ज्यान गुमाउनु पर्दैन। हामी सम्पूर्ण प्रतिनिधिहरू जो छौँ, जनताबाट अनुमोदित भएका प्रतिनिधिहरू, हामी कोही कसैले पनि इमान्दारितापूर्वक हामी राज्यको जुन अधिकार हामीले लिएका छौँ त्यो इमान्दारितापूर्वक हामी निर्वाह गर्नेछौँ। जुन एउटा पार्लियामेन्ट छ, संसदमा हामी जाने जुन लक्ष्य बोकेका छौँ, त्यो तथ्य र तर्क अनुसार चलाउने हामी संसद बनाउनेछौँ। त्यहाँ कुनै हामी भोज पेश र गाली गलौजको राजनीति होइन, तथ्य र तर्क अनुसार मुलुकको समृद्धिको अभियानमा लाग्ने हामी संसद बनाउनेछौँ। र त्यसै गरी बदलिएको काङ्ग्रेसले अब कसैलाई गाली गलौजको राजनीति होइन, हामी सबैलाई स्वीकार्दै, हामीले त हिजोदेखि आजसम्म स्वीकारेको बहुलवाद, जहाँ हरेक विचारलाई सम्मानपूर्वक र हरेक विचारलाई खुल्न दिने ठाउँ राखेर स्वीकार्ने बहुलवादी विचार बोकेका हामी प्रजातन्त्रवादी लोकतन्त्रवादी नेपाली कांग्रेस, जुन यो बदलिएको काङ्ग्रेसले पनि सबैलाई सम्मान गर्दै देश बन्ने देशलाई जुन बदल्छौँ भनेर राखेका छौँ, त्यसमा हरेक नागरिकले शिक्षा, स्वास्थ्य, खानेपानी, बेसिक आधारभूत आवश्यकताको लागि कहिले पनि कसैसँग गुनासो राख्न नपरोस्। सधैँ त्यहाँ बेसिक आधारभूत जुन चाहिँ विकासका पूर्वाधार छन्, जसरी हाम्रो हिजो बीपी कोइरालाको लक्ष्य थियो, त्यसरी नै न्यूनतम स्रोत र साधनको बावजुद पनि हामी विकासका पूर्वाधारहरू गुनासो बिना नै घर दैलोमा पुर्याउन सकौँ र लोकतन्त्रमा सधैँ आस्थावान व्यक्तित्वहरूलाई मात्र यो देशको राजनीतिमा हामीले चाहिँ सपोर्ट र सहयोग गरौँ र मानवतावादै हाम्रो अन्तिम लक्ष्य हो।
हरेक मानवले जिउन र बाँच्न पाउनुपर्छ र हरेक मानवलाई चाहिँ कुनै किसिमको पनि ठेस नहुन हामी मानव भएर हाम्रो मानवतावादमा पनि हाम्रो चाहिँ विचार गर्नुपर्छ र त्यसको सम्मानमा पनि हामी लाग्नुपर्छ भन्दै म सम्पूर्ण नेपाली कांग्रेसका साथीहरूलाई यो महाअभियानमा लागू। केवल कबीर शर्मा एउटा प्रतिनिधि पात्र मात्र हो। कबीर शर्मासँगै नेपाली कांग्रेसको रूप चिन्ह छ, रूप चिन्हसँगै लोकतन्त्र छ, रूप चिन्हसँगै आजको यो परिस्थितिलाई सम्हालेर लिएर जाने, विकास गर्ने एउटा शक्ति छ, जसले हिजो माओवादीको सशस्त्र 62-63 सालको आन्दोलनपछि सशस्त्र द्वन्द्वलाई पनि व्यवस्थापन गरेर एउटा शान्तिप्रिय देश बनायो। र अहिले पनि जुन किसिमको हामीलाई भय छ, त्यो भयबाट मुक्ति पनि नेपाली कांग्रेसले दिन्छ। नेपाली कांग्रेसको एउटा जुन शक्ति छ, त्यो शक्तिले हरेक नेपालीलाई भयबाट मुक्ति दिन्छ र नेपाललाई सुरक्षित ढङ्गले राष्ट्रिय एकता कायम गर्दै अगाडि बढ्छ भन्दै रुख चिन्हमा मतदान गरी नेपाली कांग्रेसको प्रत्यक्ष तर्फबाट उम्मेदवार भएको म कबीर शर्मा र समानुपातिक तर्फबाट हाम्रो आदरणीय केन्द्रीय सदस्य हरिशरण नेपालीज्यूलाई अत्याधिक